एकैचोटि क्र्याम गुरुम टिका नलाए पनि दक्षिणा मात्र भएको कि अनि कसैले लगाइदिएन न, अङ्कलले लगाइदिनु भएको गाइस। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. ऊ चाहिँ मेरो छोरी सुरक्षा पोखरेल। अनि गाइस हामी चाहिँ आज टिकाको दिन कहाँ जान आँट्दैछौँ?
मामालाई।
किन?
टिका लाउन।
को टिका लाउने? अनि मामु?
लाउने।
अनि हामी चाहिँ अहिले जान आँट्दैछौँ मामा घर। किन भन्दाखेरि म चाहिँ नजानु पऱ्यो पनि भन्ने सोच्दै थिएँ, जानु पऱ्यो भन्ने सोच्दै थिएँ, तर फेरि उहाँबाट फोन गरेर आइज नातिनीले त लाउनुहुन्छ त हामी लगाइदिन्छौँ भन्नुभयो। अनि त्यही भएर चाहिँ म जान आँट्दैछु गाइज, होइन? अनि तपाईँहरू पनि मजा मजा लाउँदै हुन्छ। बिहानैदेखि लाउँदो रहेछ नि त कतिले त, आजको दिन त साइतै साइत अरे, तर मेन साइत चाहिँ 11:53को हो। अरूहरूले त कतिले बाटोतिर लाएर हिँडेको देखिरहेको थिएँ। म पनि रेडी भइसकेँ। सुरक्षाले उभो त सिधा नयाँ अस्तिको नयाँ लुगा साथीहरू अलिक पर्छ त, यहाँको अघि फेरेको लुगा छ। ए हाफ प्यान्ट भेस्ट। अनि मेरो चाहिँ पहिलेकै लुगा पुरानै, किन भन्दा टिका लाउनेले पनि नयाँ लाउनु त, नलाउनेले त पुरानै लाउँदा नि भयो अरे क्या। ए कस्तो देख्यो सुरक्षा? यस्तो गर, ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
यस्तो यस्तो गर्दा फोटो खिच्नु। ल अब चाहिँ हामी जान्छौँ, स्टे ट्युन, के कस्तो हुन्छ हेर्दै गर्नु होला गाइज।
आफ्नो त मनिका दिएको छ।
आन्टी साथीहरू म चाहिँ आइसकेको छु यहाँ इटरी होइन। अनि आन्टीलाई म चाहिँ अब रेडी पारिदिन आँट्दैछु। पकाउँदा पकाउँदा बिचरा हामी बुहारीहरूको चाहिँ यही हो। म उहाँबाट आएर मात्र मलाई मोज भएको, नभए मेरो हालत यही हुन्थ्यो क्या। पसिनै पसिना हुनुभएको छ। अब आन्टी रेडी हुनुहुन्छ, अरू अरू पनि आउँदै हुनुहुन्छ, सबैजना माथि हुनुहुन्छ गाइज। टाइम छ नि त अझै कति छ अनि कति भइसक्यो?
चोलो त्यो कलरको छ।
भर्खर 11 बज्न आँटिसक्यो साथीहरू। अब ए यो साडी नि, ए यो कस्तो मन पर्थ्यो क्या मलाई पहिलेदेखि। अँ यो आन्टीको बिहेको साडी गाइज कस्तो दामी लाग्थ्यो मलाई पहिलेदेखिकै। ए आन्टी यही लाउनेवाला हुनुहुन्छ। यसको चोलो त कति सानो, तपाईँले आन्टी पहिले यत्रो हुनुहुन्थ्यो, यत्रो हुनुहुन्थ्यो, अहिले आन्टी यत्रो हुनुभएको छ, त्यो भएर चोलो चाहिँ हुँदैन यसको। यो बिहेको भोलिपल्टै कहिले लाउनु भएको फोटो पनि छ क्यारे यसको। यो साडीमा कस्तो राम्रो छ क्या यो साडी। अब आन्टीलाई म रेडी पारिदिन्छु। अनि त्यसपछि सिँगाबाट चाहिँ आइपुग्नु भएको छैन, अरू नभए प्रायः प्रायः आइसक्नु भयो, ठुलो मम्मीहरू पनि आउनुभएको छैन।
कपालमा लाउने हो भने किनेको।
ल ल, कान्छा हजुरबाहरूको चाहिँ आउँदै आइसक्नु भएको छ। अब चाहिँ सुरक्षा माथि चाहिँ।
गर्मी हुन्छ।
तिम्रो नाम के अरे? के?
सुरक्षा पोखरेल। टिका आउँदैछ।
टिकामा हेरेका हेरे भयो नि त होइन। अलि यता आउँछु ल ठुलो मम्मी। ए आमै, हेलो गाइस, हाम्रो दिदीलाई हेर्नुहोस् त्यहाँ। ए बिचरा तिमीहरूलाई। गाइस सुरुमा चाहिँ सुरक्षादेखि चाहिँ टिका लाउने पालो सुरु है। अब पहिलो चाहिँ सुरक्षाले लाउनेवाला छिन् टिका। यता सिधा हेर छोरी, सिधा हेर।
सुरक्षा माथि हेर।
हाम्रो चाहिँ यस्तो हुन्छ है साथीहरू, टिका लगाइ सबैजनाले एकैचोटि क्र्याम गुरुम, पालै पालो हुँदैन, एकैचोटि हानिदिने हो। सुरक्षा फर्स्ट टाइम यस्तोमा पर्दैछ।
छक्क पऱ्यो।
उहाँ त पालै पालै अब हुन्छ नि त अर्कै।
त्यसको मामु कहाँ हो? सिन्छ मामु
यहाँ होइसिन्छ।
सबैजनालाई हो।
अब कसको पालो? ए उहाँ होइन, नानीको। एज वाइज हुन्छ है साथीहरू। सुरुमा छोरीको पालो, सबैभन्दा सानीको, अनि त्यसपछि एज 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 हुन्छ, किनकि दुर्गा भवानीको हो नि त, त्यही भएर सुरुमा चाहिँ छोरीलाई नै लाउने हुन्छ हाम्रोमा चाहिँ।
पालै पालो। लु अब एज, आफ्नो एज भन्दै आउने भन्नु न। अङ्कल आफ्नो उमेर भन्दै आओ भन्नु न, उमेर भन्दै आओ, उमेर भन्दै।
मम्मी त्यो एक साइडमा राखिदिनु न। हेत तेरिका।
खोइ त अनुहारै देखिएन, फोटै आउँदैन अनि।
मेकअप गरेको कामै लागेन त।
ला सबै लुजा त।
अर्पणाको बिजोग हुन्छ भरे यहाँ।
यो हातै अट्दैनन् क्या साना निधारमा त झनेर।
यो तर राम्रो।
राम राम राम, हातै नअट्ने रहेछन्, के गर्नु बिचरा। गाई छुचुनी कान्छीको पालो आइसकेको छ। अब एक
अर्पणालाई दिएको
लक्ष्मी यता हेर, लक्ष्मी एकचोटि यता हेर। लक्ष्मी, लक्ष्मी यता हेर।
अब तिमीहरू को?
म त तपाईँ जानु, म लाउने होइन।
केटाको टर्न कतिखेर आउँछ? बुवालाई सोध नि, तिम्रो बुवा।
गाइस टिका नलाए पनि दक्षिणा जमरा लाए, टिका लगाइन दक्षिणा पाएँ गाइस। अलिकति टोपी माथि गर्नु पर्यो हो त्यसरी। सबैको खामझिकुम खामझिकुम कति चाहिँ हेर्नुपर्छ। अब भाइ सबैले खामझिकुम कति पैसा छ त। अब हेर है, अब छोरी र ज्वाइँमा कसरी छुट्टिन्छ। छोरी ज्वाइँलाई खामै खाम्थ्यो नि साथी, अब छोरीलाई हुन्छ कि हुँदैन हेरौँ है यहाँ होइन। यहाँ छोरी र ज्वाइँमा छुट्टिन्छ क्या। छोरी ज्वाइँलाई खामै खाम्थ्यो, अब छोरीलाई हुन्छ कि हुँदैन हेरौँ है गाइस। खाम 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 हो गाइस, खाम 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 सबै खामै खाम आयो। छोरीलाई पनि खामै खाम आयो है गाइस, खामै खाम आयो है, खामै खाम। भरे लास्टमा लगाइदिनु सबैलाई। सुरक्षा सोच्दैछ गाइस के गर्ने। सुरक्षाले चाहिँ अब आमालाई टिका लगाइदिन्छ, किन भन्दा आमालाई टिका लगाउने कोही हुनुहुन्न, आमा सबैभन्दा ठुलो सानो मान्छेको हातबाट लगाइदिन्छ हौ आफै। फोटो खिच।
बिग्रेको छ, थन्किएको छ मेरो फोन।
ल।
ठ्याक्क मेरो
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री। फेरि लाऊ, फेरि लाऊ, अर्को पल्ट पनि लाऊ। चामुण्डै जय भूतत्यारी जय
धनी हुन्छ।
हात।
नमस्ते गर सुरक्षा, नमस्ते। हो छक्क ओ पैसा चाहिँ गोजीमै हाल्ने हो त।
लो आमा जानु त उहाँलाई लगाइदिनु।
अब आमाले बुवालाई लगाइदिनुहुन्छ। ओइ पङ्खा कस्तो भएको?
कस्तो भयो?
भर्र आवाज आउँदैछ। भ्यात्त झऱ्यो भने
गाइस पङ्खा भरेर गर भन्दा।
पङ्खा भर्र गर गाइज, भ्यात्त झऱ्यो भने
स्याउ खाऊ अनि रमाऊ।
पैसा पाउँदैनौ तिमीहरूले।
होइन,
अब बुवाको पालो गाइज, बुवालाई हजुरआमाले लगाइदिनुहुन्छ है।
ऊ त डालोले त
खोइ थोरै थोरै थोरै।
आयु द्रोण सुते श्रियं दशरथे
क्षयं राघवे ऐश्वर्य कतिस्तपवने मानन्द दुर्योधने।
सूर्यसुते बलं मलतरे सत्यं
अब कान्छो हजुरबाको
स्टप भयो त।
बुवाहरूको टाउको आउँछ।
दुर्गा क्षमा शिवा दात्री
ठुलो मम्मीहरूको पालो गाइज। अब चाहिँ गाइज ठुलो मम्मीहरूको पालो।
आयु द्रोण सुते श्रियं दशरथे शत्रुहृदयं राघवे
तपवने मानन्द दुर्। अब ठुलो मम्मीको पालो।
जयतं देवी चामुण्डे जय भूतपिशाचिनी जय सर्वगते देवी कालरात्रि नमोस्तुते।
ठुलो मम्मी अनि ठुलो बाला चाहिँ खोइ ढोक्नुभयो? त्यता पनि ढोक्नु, पक्षपाती भएन सबैलाई ढोकेपछि।
ओ मेरो दाजु
मेरो हातै
डनको पालो, डनको अरे क्या, बाउको पालो आयो गाइज, बाउको। मम्मी पनि बस्नु मम्मी।
आयु द्रोण सुते श्रियं दशरथे शत्रुहृदयं राघवे ऐश्वर्यं
सुरु गरो भाइ, राम्रो निकाले।
बाणं सूर्यसुते बलं मलतरे सत्यं कुन्ती सुते विज्ञाने विजये भवति भवतां कीर्तिं नारायणे। जयन्ती मङ्गला काली
मम्मीको पालो गाइज, मम्मीको
जय भूताप्यारिणी जय सर्वगते देवी
फोटो खिचेँ भाइ, अलि उठेर राम्रोसँग।
कालिका कालनाशाय दुःखनाशाय माधवादि भयनाशाय रोगनाशाय
पालो मिच्न पाइँदैन भन्नु है अङ्कल।
म हेर्दैछु।
म चाहिँ उठ्नु पर्यो।
फेरि यताबाट
ए म त
केरा चाहिँ एउटा खाइदिनु।
ढोक्न पो दिनु कति राम्रो भन्दै। त्यत्रो आशीर्वाद दियो पऱ्यो मन्त्र पढी खुट्टामा राखेर। त्यही त त्यत्रो
हो त्यसरी।
मलाई चाहिँ बिर्सिनु होला नि भन्नु। ठुलो मम्मी म भाउजू भन्नु अब पछाडि।
उमेश दाइ खोइ?
ओ
होइन, यो त अन्तिम कालमा त गाह्रो पार्ने भयो त।
यता भाउजू।
हामी अन्तिम कालमा त गाह्रो पार्ने भयो।
के भन्न खोज्नु भएको? अरू चाहिँ मेन होइन? के भन्न खोज्नु भएको? अरू पनि मेन हो नि, त्यसरी छुट्याउन पाइन्छ? हात्ती निक्ल्यो त सुरुमै गाँठ। बुवालाई त 10 20।
अघि बाँकी।
डबल डबल खोज्नुहुन्छ त बुवा त, के हो पारा?
राम्रो खिच है, मोबाइलमा धेरै खिच्दैन हो अङ्कलको, अलिकति धेरै खिच्दैन, फेरि फोटो खिचेर चाहिँ भन्नु होला भरे।
खै अब कता
अङ्कलले तपाईँहरू भन्नु पनि हुन्छ, यसले त मेरो फोटै खिचिने चाहिँ भन्नु बेला आउनुहुन्न।
सिरियली जाँदैछु।
अलिकति यता बस्नु।
पछि राम्रो निकाल्दै
थिचिँदैन हौ, मोबाइलै थिचिँदैन।
सिधा पार्न। मोबाइल राम्रो नभएर हो कि खोइ के भएको, उज्यालो देखिन्छ घरिघरि अँध्यारो देखिन्छ, के हो के। आसेक धेर दिँदा पनि के भयो यहाँ, तपाईँलाई थोर आसेक दिनुभयो। सँगै बस्ने भनेर माया गर्नुभएको हो कि क्या हो बुवाले धेरै आसेक दिएर। मङ्गलकाली भद्रकाली। आन्टीको खोइ झन् आन्टीको त केही देखिएन त। म पनि बाँकी छु भन्, तैँले पनि उपहार पाएको छैन। उपहार लिइहाल, उपहार लिइहाल। धन्न छुटेका तिमीहरू हेर त, कसले सम्झेछ ऊ उपहार लिन। झन्डै छुटेको तिमीहरू हेर त, सबैलाई झन्डै सम्झिनु परेछ।
के अरे भयो त केटाहरू सबै
आयुहरू आयुहरू आयु आयाम छ नि थुप्रो।
उनीहरूलाई दिने हो।
समृद्धिको, समृद्धि मैयाको
आएको फोटो खिचै।
आयो। भोक लाग्यो, अब भात खानुपर्छ।
स्याउ खाने।
ए दिन त स्याउ खाँदा त आउँछु। कत्रो छ स्याउ?
तिमी जत्रै छ।
आमालाई टिका लाउँदा मजा आयो। तिम्रो पैसा खोइ देखाउ त हेरौँ। के छ त मलाई नभन्न, जिस्काएको झन्।
कस्तो माया गरम गरम लाग्यो हौ, गरम कि
तर राम्रो छैन कपाल काटेर।
गाइस तिनवटालाई एकैचोटि है सक्यो होइन यसपछि। सङ्गम यो लास्ट है, भाइमा भाइपछि कोही पनि होइन छैन होइन, भाइ लास्ट हो अब। सिद्धियो गाइस, यो चाहिँ लास्ट है हाम्रो समर्पण लास्ट आएको रहेछु नि त मैले अप्पे। गाइस अरूले लगाइदिएन, अङ्कलले मात्रै लगाइदिनु भयो भन्न। अप्पुको चाहिँ गाइस आज 3 दिन मात्र भएको कि, अनि कसैले लगाइदिएन न अङ्कलले लगाइदिनु भएको गाइस। लु जाउँ जाउँ तल जाउँ फोटो खिच्न। खोइ यता हेर त कस्तो राम्रो देखिन्छ टिका लगाएपछि। ए अप्पु यसो भन्नु, यसो भन्नु, रूढिवादी परम्परालाई अङ्कलले त्याग्नु भएको छ भन्नु।
यार साथीहरू।
रूढिवादी परम्परालाई अङ्कलले त्याग्नु, अङ्कलले लगाइदिनु भएको, तपाईँले लगाइदिनु भयो? अनि जाउँ ल हिँड। गाइस अब चाहिँ फोटो खिच्ने पालो है यहाँ। आमामामा बराम मेला जस्तो क्या भाइहरू र फोटो खिच्ने पालो। के अरे बाबा?
परिवार हाम्रो
हाम्रो परिवार बाउ मखैया, हाम्रो परिवार ठुलो छ।
ठुलो, तर के गर्नु मान्छेहरू टिको लाइन गइरा भएको ठिकै छ, त्यस्तै हो।
अनि गाइस बाउले हिजो मलाई बोलाएन, जेठी छोरा मात्र बोलाए।
तँलाई बोलाउनै थियो, तेरो भाग राखाएको छ।
मलाई चित्त दुखिरहेको छ यो कुरामा गाइस।
यसो केही सकिए पनि खुसीको पुकार त छ।
नो नो
मम्मी,
गाइस छोरा खालाहरू है यति चाहिँ।
ठुलो मम्मी, यता यता आउनु न, आयो देखियौँ क्या फेरि।
पहिले छोरा मान्छेहरूको पालो, बुवा बाबा ठुलो बुवा हजुरबुवा सबै।
काकीको टाउको आयो।
हामी गएको
छैन आयौँ। मै त स्पेसल हो। खाना खाने बेला भयो गाइज, सबैजना वरिपरि बसेर
पानी नदिनु अहिले, म माग्छु।
भिडियो बनाउनु उताबाट।
भाइ मुला खान्छ।
खोइ।
जोकर खै, जोकर रहेको, जोकर निकालेको खै?
गाइस, हामी अब खाइसक्यौँ,
अघि निकालेको हौ, त्यो दिएन यहाँ सुरक्षालाई।
यहाँ तिमीहरू ठुलो ठुलो ग्रुपको तास छ, अर्को म दुईवटा भुन्टे ग्रुपको पनि तास निकालिदिन्छु अब।
उता पनि हुनुहुन्छ?
उता दुईवटा भुन्टे खेलिरहेको छन् कि म खिचेर आउँछु।
डबल आउँछ होइन, अब यहाँ 4 छ, 7 6 7 7 9।
आउँदैछ, लुडो चल्दैछ। क्यालाम हो त हो।
छ होइन, एउटा अर्को छ। सबैभन्दा 5 10 10।
जुन पनि छिराउँदा आउँछ।
चारचोटि यस्तो हो भने त्यो सिधै
जुन पनि छिराउँदा आउँछ भाइ।
चारचोटि मात्र। अनि जस्तै यो सबै
म पालिस आएर।
अनि जस्तै।
गाइस, ठुलो मेरी सस माइत जान आँट्नुभयो, म पनि जान आँटेको सिङ्गिया। हजुर ल बाई बाई ठुलो मम्मी।
बाई।
गाइस, खायौँ आयौँ, अब भाँडा थुपारिदिएर जान आँट्यौँ आन्टीलाई। कतिखेर जानुहुन्छ नि? यत्रो भयो नि त।
गइहाल्यो नि एकछिनमा।
म पनि हिँड्न आँटिहालेँ साथीहरू, एकछिन सघाएर
पर्दैन।
ल bye aunty.
ल bye.
Bye bye everyone, bye. बुवा बाई गर्नु मलाई। ल बाई ठुलो मम्मी। साथीहरू सब हामी चाहिँ आइसकेको छौँ सिङ्गिया। अघि बुवालाई बाई भन्दै हामी कहाँ गएको भन्दा सिङ्गिया आएको। मम्मी बाबा लक्ष्मी भाइ मामा घर जानुभएको छ। अनि मैले टिका लाउन नलाएपछि म के सिङ्गीमा गइराख्नु जस्तो लाग्यो नि। यसलाई त हुन्छ होला, मम्मी लान्छु भन्नुहुन्थ्यो त, यो मान्दिनँ क्या, यो अर्कै खालको चाहिँ। अनि मैले पठाइनँ भने कता रुई भने के गरी भने जस्तो लाग्यो। अनि मलाई डर लाग्छ त त्यता चाहिँ। अनि अब चाहिँ हामी सुरक्षा र म पैसा गर्न आँट्दैछौँ। मेरो म बेग्लै गर्छु भने त्यो सुरक्षाको पैसा नि मैले एकै ठाउँ हालिदिएको छु, कसरी बेग्लै गर्नु छ? कुनो कुनो पैसा यो? ए यो तिमीलाई बुवाले दिनुभएको, नयाँ दिउँ न त ल, होइन? यो मलाई बुवाले दिनुभएको, यो अङ्कलले,
कसलाई?
यो अनि यहाँको पैसा भनेको बेग्लै पैसा हो, यो उहीँबाट ल्याएको पैसा हो नि त गाइज। टिका लगाएको पैसातिर कति भयो भन्छ नि त एउटाले। अनि यो मलाई कान्छो हजुरबाले दिनुभएको हो। मलाई टिका लगाउनु त टिका नलाए पनि मलाई चाहिँ टिका नलाए पनि जमरा लाउनु हुन्छ त, जमरा लाएर पैसा दिनुपर्छ यसलाई, आइज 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 भनेर बोलाउनु। त्यही भएर सुरक्षाको चाहिँ। अनि त्यसपछि खोइ मेरो कति भयो भयो, सय सय रुपियाँ दिनु, 500 हजार हजार दिनु नि। हामी बाहुनहरूको सब लोभी हुन्छ नि क्या। सुरक्षाको पनि निकै भइरहेछ हौ। 500 100 सयका थिए। लु सुरक्षाको यति। ल गाइस, सुरक्षाको गर्न गर्न म मिलाइदिउँला नि त, मलाई के हुन्छ अहिले। मेरो चाहिँ ल कति भएछ ल, 1000, 2000, 2100, 2200, 2300, 2400, 2500, 2600, 2700। गाइस, टिका नलाए पनि 2700 भएछ। झन् टिका लाएर बेग्ला बेग्लै गएको भए झन् धेरै। 2700मा 1000 बुवाले नि हो, अनि यो अङ्कलले, यो कान्छो हजुरबाले, अनि अरू चाहिँ अरू अरूहरूले। पैसाको कुरा होइन गाइस, यो त त्यही पनि मैले टिका नलाए पनि हाम्रोमा छुट्याउनु हुन्न क्या, छोरालाई त दिनुहुन्छ, सुरुमा दिनुभएको थिएन छोराहरूलाई होइन, अनि पछि फेरि ए केटाकेटीलाई के को नदिनु भनेर दिनुभएको। अनि नभए सुरुमा सुरक्षाबाट सुरु भयो हाम्रो, यस्तै हुन्छ क्या गाइस। मलाई उहाँ गोर्खाको चाहिँ के हुन्छ, ठुलो मान्छेदेखि सुरु गर्नुहुन्छ क्या, अनि मलाई त्यो अलिक कस्तो लाग्छ। हाम्रो चाहिँ यहाँ सानोदेखि सुरु हुन्छ क्या, पहिले चाहिँ देवी हो नि त दुर्गा होइन, देवीको भनेको को त यो हाम्रो छोरीहरू होइन, पहिले सानोदेखि नै सुरु हुन्छ कन्यामा।
साथीहरू मेरो चाहिँ के कति होला भने 17 होला तपाईँको भन्नु अब।
मेरो चाहिँ यति नै होला। साथीहरू घर त नि आइपुगेन, हामीलाई त माथि गएर फ्रिजमा भुटान र सान्द्रा बुढी त्यही तताएर खाइदिउँ होइन।
अनि भुजा र चिउरा पनि मैले खाइसकेँ।
सुरक्षा भोक लागिरहेको भन्छ नि, माथि गएर हेरेको आन्द्रा भुँडी रहेछ, लुजा भयो भने ततैले हानिदियौँ हामीले त।
गाइज खाइ पनि सकिन् क्या। मेरो मोबाइलको मेमोरी फुल भएर बल्ल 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 पहिलेको भिडियोहरू डिलिट गरेर अलिअलि स्पेस बनाएर अनि भिडियो बनाएको क्या गाइज। कस्तो मिठो लाग्छ नि गाइज। घर धनी आएनन्, बाख्रा धनी आएनन्। मैले आउने बित्तिकै घाँस झुन्ड्याइदिएको, हेर्नु न खाइसकेछन्। फेरि झुन्ड्याइदिन आँट्दैछु कि मलाई नि यो कस्तो खटपट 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 हुन्छ क्या, यस्तो भने छिटो आयो हुन्थ्यो जस्तो। के गरौँ के गरौँ, गाई दुहुन ढिलो भइसक्यो। कस्तो बुद्धि नभएको हौ, आउँदैन नि त। 5:30 भइसक्यो, आउँदैनन्, आउँदा दुहुन आउँदैन। म त कस्तो कस्तो हुन्छ क्या, टाइमिङ अनुसार काम चल्नुपर्छ जस्तो फिल हुन्छ कि। अनि मलाई कुस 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 भइसक्यो। अनि म फेरि घाँस झुन्ड्याइदिन आएको छु। सुरक्षा सुती होइन, अनि म गोबर पनि सोरिदिन्छु होला हौ। कस्तो मलाई खुस खुस भइसक्यो, ढिलो भइसक्यो जस्तो फिल हुन्छ। तर किन ढिलो हुनु त थाहा छैन। मम्मीले चुप लाएर बस्न, 50 चोटि फोन गर्न सकेँ, 50 चोटि होइन 3 कि 4 चोटि मैले फोन गरिसकेँ कतिखेर आइपुग्नुहुन्छ भनेर। धन्न घाँस चाहिँ काटेर झुन्डाइ राखेको देखाएर हेर्नु न साथी, म हालिदिनेवाला छु घाँस। मम्मीले चुप लाएर बस्न, हामी आएर गरिहाल्छौँ नि, किन बाटी बाँकी भन्नुहुँदैछ। मलाई यति धेरै टेन्सन लाग्छ नि, के भएको होला नि, मेरो बिहोरै के खालको छ। अनि हाम्रो यहाँ दुईवटा गाईहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले पराल हालिदिएको गाइज। हगेर थिलिपिथिली पार्नु भएको छ। म त्यत्तिकै बस्न सक्दिनँ, म पागल हुन्छु होला। घरमा भए त्यति पिर हुँदैन कि अब काम छ भन्ने हुन्छ कि खोइ के भएर मलाई खन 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 भइसक्यो, के गरौँ र कसो गरौँ। आयो आउँदैन आउँदैन, कति बाटो हेर्नु, कति फोन गर्नु, 4 चोटि फोन गरेँ, अब म गर्दिनँ, अब फोन गर्दिनँ, म घाँस हालिदिन्छु गाइज। छिमेकीले देख्यो भने बौला किन चाहिँ यो गौतमकै छोरी भन्छन् होला। मेरो बाख्रा, हाम्रो बाख्रा म बाहिर निकाल्देखि गाइस बोका रहेछ क्या, कालो बोका ठुलो देवालीलाई भनेर राख्नुभएको अरे। अनि त्यसले त यस्तो सिङले फेरि सुई हान्दियो भने त के गर्नु, कस्तो राम्रो देखेको गाइस मलाई। बाख्रा बोकाले कराइसक्यो गाइस। भित्र बाँध्ने ठाउँ थिएन कि मैले जुगाड गरेर बाँधिदिएको छु नि भित्र। फेरि म त जुगाडमा त एक नम्बर छु नि फेरि। गाइस ज्वाइँ छोरीलाई टिका लगाउने बेला भयो।
नातिनीबाट लाउनु हौ।
त्यो नातिनीबाट लाउने। भिनाजुहरू आइसक्नुभयो गाइस। एक गेम हामीले एक ग्रुप बसेर तास पनि खेलिसक्यौँ। अब टिका लगाउने बेला भइसक्यो जेठा ज्वाइँ छोरीलाई।
सुरक्षा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा।
काली कपालिनी। गाइज पोलेको मासु खान थालियो।
नछेलौँ होला गाइज।
बाबाले राखे यस्तो गरेर। बाबा पोलेको मासु खान थालियो होइन। एकदम मिठो छ साथीहरू। अनि आजको ब्लग चाहिँ एकदमै।